Hi, welcome to my channel again. आज चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। मेरो मम्मी नेपालदेखि आउनुहुँदैछ, एयरपोर्ट पिकअप गर्न जाँदैछौँ। म जति खुसी आज को छ होला र? अमेरिका आएको पनि 8 वर्ष भएछ। 8 वर्ष पछाडि दसैँ मनाउन पाइरहेको छु, त्यो भएर म यति खुसी छु होइन। त्यही भएर अब एयरपोर्ट जाँदैछु। होइन खलासी, म ड्राइभर, ऊ खलासी। ल अब हाम्रो यात्रा एयरपोर्टतिरको हो, एयरपोर्ट जाँदैछु। कति बज्यो?
10:23।
10:29को ल्यान्ड भनेको थियो, तर लगेज सगेज निकाल्न टाइम लाग्छ भनेर हामी घरदेखि नै 10:30मा निक्ल्यौँ। वहाँ पुगेर अब कति कुर्नुपर्छ थाहा छैन, होइन बुढी?
हो।
यहाँ जानुपर्ने होइन?
क्रोगर।
यस्तै छ।
मसँग
ल अब हामी हाइवे छिरौँ।
छिर्यौँ।
हाइवे छिर्यौँ। अब यहाँदेखि मात्रै 20 मिनटमा हामी एयरपोर्ट पुग्छौँ। यो हाइवे चाहिँ पैसा तिरेर कुद्ने हाइवे हो। उतादेखि जाम हुन्छ भनेर, ढिलो हुन्छ भनेर हामी पैसा तिरेरै भए पनि हाइवे छिर्यौँ। उता ट्राफिक हुन्छ अलिक धेरै। ल फाइनली हामी एयरपोर्ट छिर्यौँ। अब यता एयरपोर्ट, अब एयरपोर्टको गेट पुग्नको लागि मात्र 1 मिनट मात्रै छ। यो एयरपोर्ट चाहिँ विश्वको नम्बर 5मा बिजी एयरपोर्टमा गनिन्छ। यो चाहिँ त्यति ठुलो छ क्या, त्यस्तो बिजी हुन्छ यो एयरपोर्ट, DFW एयरपोर्ट। यो एयरपोर्ट चाहिँ हामी चाहिँ जाने हो टर्मिनल डीमा। इन्टरनेसनल फ्लाइट चाहिँ टर्मिनल डीमा हुन्छ। यो एयरपोर्टमा छिर्न चाहिँ घन्टाको हिसाबले पैसा पे गर्नुपर्छ। यहाँ चाहिँ अब पैसा अहिले चाहिँ टिकट लिएर जाने, भरे कति घन्टा बस्यो त्यही हिसाबले पैसा तिर्नुपर्छ। ल अब चाहिँ मेन एयरपोर्टको गेटैभित्र हामी छिरिसकेका छौँ। यस्तो मजाको छ एयरपोर्ट, ठुलो छ यो एयरपोर्ट चाहिँ।
Welcome to.
अब यो त एक एक मिनटमा यहाँ चाहिँ फ्लाइट उडिरहेको हुन्छ क्या, एरोप्लेन एक एक मिनटमा ल्यान्ड भइरहेको हुन्छ, एक एक मिनटमा उडिरहेको हुन्छ, त्यति बिजी हुन्छ यो एयरपोर्ट चाहिँ। यही हो एयरपोर्ट, यही हो। हामी चाहिँ टर्मिनल डीमा जानुपर्ने हो। हामी अहिले टर्मिनल ई आयौँ। अब यो पछाडि अर्को टर्मिनल ई पनि आएको रहेनछ। यो चाहिँ मेन एयरपोर्ट भित्रकै प्रपर्टी हो यो सबै। ABCDE भनेपछि 1 2 3 4 5 पाँचवटा टर्मिनल छ। अब हामी जाने भनेको यो टर्मिनल डीमा। यो चाहिँ टर्मिनल डी, हामी यहाँ तल आएको छौँ। मान्छेहरू यो एयरपोर्ट आउँदाखेरि धेरै झुक्किन्छ, कन्फ्युज हुन्छ। हामी जाने भनेको एराइभल भने बिचमा छिर्नु पर्यो। अब यो बोर्ड हेर्दै हिँड्यो भने चाहिँ झुक्किँदैन मान्छे, नत्र नयाँ ड्राइभरहरू छ भने चाहिँ धेरै नै कन्फ्युज हुन्छ यो एयरपोर्टमा, धेरै ठुलो छ नि त। टर्मिनल डी नै यति ठुलो छ।
लाइनमा एराइभलमा जाने हो, ग्रान्ड हायत। ल फाइनली हामी एराइभलमा आइपुग्यौँ। अब हामी गाडी पार्क गर्छौँ अनि अब मम्स कतिखेर निस्किनुहुन्छ थाहा छैन, अब लगेज कतिखेर आइपुग्छ त्यही अनुसारले। ओ हेलो हेलो, मेरो बुढी चाहिँ यहीँ झऱ्यो। म गाडी पार्क गरेर आएर यहीँ आउँछु म पनि फेरि। म चाहिँ गाडी पार्क गर्न जान्छु। गाडी 2 घन्टा चाहिँ यहाँ फ्री हुन्छ पार्क गरेको चाहिँ। अङ्कल जानुहोस्। यस्तो बिजी एयरपोर्ट हो यो त, यस्तो बिजी हुन्छ। मजाको छ क्या एयरपोर्ट यो, ठुलो पनि हो नि त। वर्ल्डकै पहिला त second or third busy एयरपोर्ट भन्थ्यो, अहिले कति नम्बरमा छ, यस्तो बिजी हुन्छ। ल गाइज म यो पार्किङमा पार्क गर्छु। यो पार्किङहरू पनि यस्तो बिजी हुन्छ, सबै फुल छ हो। ल म पार्क गरेर म अब गेटतिर जाँदैछु। यस्तो ठुलो छ है एयरपोर्ट। हामी चाहिँ एराइभल गेट त्यहाँ हो, एराइभल गेटतिर जाँदैछु म। सबै उबर ड्राइभरहरू। मेरो बुढी ऊ पर छ। एराइभल गेट चाहिँ यहाँ हो। अब हामी यहाँभित्र छिर्छौँ। लगेज निक्लिनै टाइम लाग्छ, अब कति वेट गर्नुपर्ने हो। Arrival on that side, right? Arrival on that side. Thank you. Thank you, ma'am. हामी चाहिँ एराइभलतिर लाग्दैछु। यस्तो सफा छ यार यताको एयरपोर्ट, नेपालको हेरेर। ल हामी एयरपोर्टभित्र एराइभलमा आइपुगेका छौँ। यति धेरै मान्छे रुङ्न बसेको छ, आफ्नो मान्छे, आमा बुवा, दिदी बहिनीहरू, यस्तो भिड छ। कतार एयरलाइन्सको खलासीहरू चाहिँ आए, ड्राइभरहरू चाहिँ आएको छैन, अनि प्यासेन्जर पनि आएको छैन। खलासीहरू चाहिँ निस्किन थाले। I mean hostess, air होस्टेजहरू चाहिँ निक्लिसक्नु भएको छ। प्यासेन्जरहरू, पाइलट पनि निक्लिनु भयो होला। पाइलटहरू एकजना, दुईजना, तिनजना पाइलट हुँदो रहेछ है।
एउटा फ्लाइटमा। फाइनली आमा आइसक्नु भएको छ। हामी चाहिँ न पछाडिदेखि झुक्काएर जानु पऱ्यो। ऊ पर बसिराख्नु हिँड्ने। आमा आइसक्नु भएको छ। फाइनली आमा आइसक्नु भएको छ। झन्डै रुनुभयो, हामी लुकेर भिडियो खिचेको हो।
हो र? अनि आउँदैन।
ल। फाइनली आमालाई पिकअप गरेर लगेज लिएर हामी अब पार्किङतिर जाँदैछौँ गाडीमा। ल, आजको भिडियो यति नै। See you next video again. Luggage चाहिँ यहाँ छ है, म लगेज डोर्याउँदैछु, लगेज डोर्याउँदै हिँड्दैछु। ल, thank you everyone, see you next video again, thank you.